सम्पत्ति हुनु नराम्रो होइन, तर त्यसमा अहंकार गर्न थाल्नुभयो भने त्यही दिनदेखि तपाईको जीवन खस्किँदै जान्छ। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँजसो फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ अहंकार। कुनै समय काठमाडौँको मुटुमा धनीराम नामका एकजना करोडपति बस्दथे। उनीसँग अथाह धन सम्पत्ति थियो, तर त्योभन्दा ठूलो उनको मनमा अहंकार थियो। आफू कति धनी छु भनेर देखाउन उनले आफ्नो आलिशान बंगलाको छतमा 20वटा झण्डाहरू फहराएका थिए, जसले उनको 20 करोडको सम्पत्तिलाई संकेत गर्दथ्यो। एकपटक सहरमा एक सिद्ध सन्तको आगमन भएको खबर धनीरामले सुने। उनी आफ्नो धनको रवाब देखाउन ती सन्तलाई भेट्न गए। सन्तको पाउमा ढोग्दै उनले असर्फीले भरिएको एउटा थैली टक्र्याए र गर्वका साथ भने, गुरुदेव, म सहरको सबैभन्दा धनी व्यक्ति हुँ। मेरो तर्फबाट यो सानो भेट स्वीकार गर्नुहोस् र भन्नुहोस्, म तपाईँको अरू के सेवा गर्न सक्छु? सन्तले धनीरामको मनभित्र लुकेको अहंकार तुरुन्तै चिनिहाले। उनले खल्तीबाट एउटा सानो सियो निकाले र धनीरामलाई दिँदै भने, धनीराम बाबु, यो सियो अहिले राखिराख र मलाई अर्को जुनीमा फिर्ता गरिदेऊ है। धनीरामले त्यसलाई गुरुको आशीर्वाद सम्झेर खुसी साथ घर ल्याए र पूजा कोठामा राखे। तर रातभर उनलाई निन्द्रा लागेन। उनले सोच्न थाले, गुरुदेवले त यो सियो अर्को जुनीमा फिर्ता मागेका छन्, तर यो कसरी सम्भव छ? मान्छे मर्दा त यो सियो समेत साथमा लैजान सक्दैन, अर्को जन्ममा कसरी पुर्याउनु? भोलिपल्ट बिहानै उनी हतार हतार सन्तकोमा पुगेर भने, गुरुदेव, क्षमा पाऊ, तपाईले भन्नुभएको काम मबाट असम्भव छ। मरेर जाँदा मान्छेले एउटा सियो त साथमा लैजान सक्दैन भने अर्को जुनीमा यो कसरी फिर्ता गर्न सक्छु र? सन्तले मुस्कुराउँदै शान्त स्वरमा भने, हे धनीराम, जब तिमीले मरेर जाँदा एउटा सानो सियो त साथमा लैजान सक्दैनौ भने यो 20 करोडको सम्पत्ति र यसको अहंकार कसरी साथमा लैजान सक्छौ त? सन्तको यो वचन सुन्ने बित्तिकै धनीरामको चेत खुल्यो। उनलाई बोध भयो कि संसारमा नाम र सम्पत्ति क्षणभङ्गुर छ, केवल सत्कर्म मात्र अमर रहन्छ। त्यसपछि उनले आफ्नो सम्पत्तिको ठूलो हिस्सा गरिब, असहाय र समाज सेवामा समर्पण गरे र सादगीपूर्ण जीवन बिताउन थाले। साथीहरू, सम्पत्ति हुनु नराम्रो होइन, तर त्यसको अहंकार गर्नु व्यर्थ छ। हामी आउँदा पनि खाली हात आएका थियौं र जाँदा पनि खाली हात जानेछौँ। त्यसैले बाँचुन्जेल अरूको सेवा र परोपकारमा रमाउनु नै जीवनको असली सार्थकता हो। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? आफ्नो विचार प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा रहेका कथाहरू, प्रेरणादायी सन्देशहरू हजुरलाई मन पर्छ भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। किनभने हजुरको एउटा लाइकले मलाई फेरि फेरि पनि यस्तै यस्तै प्रेरणादायी सन्देश, कथा वाचन गरिरहन मन लाग्छ। दर्शकवृन्द, फेरि फेरि पनि यस्तै यस्तै प्रसङ्गसँग भेट हुने आशा अनि बाचाका साथ अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.